नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिकाले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्दै आइरहेका छौँ। आजको कार्यक्रमको सुरुवातमा भने काठमाडौँ महानगरपालिकाले असोज मसान्तसम्मका लागि करमा विशेष छुट दिएको छ। त्यति मात्रै होइन, काठमाडौँ महानगरपालिकाले कर यो वर्षका लागि नबढाएर करको दायरालाई भने बढाएको प्रसङ्गबाट सुरुवात गर्नेछौँ।
काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2076-77मा संकलन गर्ने स्थानीय कर शीर्षक मध्ये सम्पत्ति करमा असोज मसान्तसम्मको लागि 10% छुटको व्यवस्था गरेको छ। काठमाडौँ महानगरपालिकाको अर्थ सम्बन्धी प्रस्तावलाई कार्यान्वयन गर्न बनेको आर्थिक ऐन 2076को अनुसूची 1 को बुँदा नम्बर 6 मा आर्थिक वर्ष 2076-77 को असोज मसान्तभित्र सम्पत्ति कर दाखिला गरेमा सम्पत्ति करमा 10% छुट दिइनेछ, तर घर जग्गा कर वा सम्पत्ति करको बक्यौता हकमा त्यस्तो छुट दिइने छैन भनी उल्लेख गरिएको छ। त्यही अनुरूप महानगरले कर संकलन गर्ने कार्यलाई अगाडि बढाएको छ। त्यसैगरी महानगरले चालु आर्थिक वर्षमा करको दर नबढाई करको दायरा मात्र बढाउने निर्णय गरेको छ। यो निर्णयले महानगरवासीलाई थप सुविधा पुगेको बताउनुहुन्छ काठमाडौँ महानगरपालिका राजस्व विभागका निर्देशक नूरनिधि न्यौपाने।
समष्टिमा करका दरहरू बढ्छन्, तर काठमाडौँ महानगरपालिकाले चाहिँ करको दर नबढाउनु भनेको यो चाहिँ घटाएर नगरवासीलाई सुविधा दिएको हो। त्यस अर्थमा अब फेरि दर नबढाए पनि हामी आम्दानी त बढी आवश्यकता परिरहेको हुन्छ हाम्रो खर्च व्यवस्थापनको लागि। त्यस अर्थमा हामीले आजसम्म करको दायरामा नआएका करदाताहरूलाई नेटमा ल्याउने कुरा चाहिँ दायरा बढाउने कुरा हो। यो दायरा बढाउने कुरामा कर्मचारी र राजनीतिक संयन्त्रको निरन्तर सहयोग आवश्यक पर्छ। त्यस अर्थमा दर नबढाए पनि हामीले आम्दानी बढाउनको लागि प्रयास गरिने कुराहरू दायरा बढाउने कुराहरूले सम्बोधन गर्ने कुरा।
महानगरले वार्षिक करमा दिएको 10% छुटको व्यवस्था समयावधिभित्र अर्थात् 3 महिनाको अवधिमै 50% करदाताहरूले कर चुक्ता गर्ने गरेको गत आर्थिक वर्षको तथ्याङ्कले देखाएको छ। आर्थिक वर्षको सुरुवातका 3 महिनामा कर बुझाउनको लागि दिएको छुटको समयावधिभित्र पनि करको दायरामा नआउनेहरूलाई करको दायरामा ल्याउनको लागि पहल गरिने विभागका निर्देशक न्यौपानेको भनाइ छ।
यो हामीले एक किसिमको परम्परा नै बनाइसकेका छौँ कि सम्पत्ति करमा चाहिँ वार्षिक कर तपाईँले अघिल्लो 3 महिनामा तिर्नुभयो भने 10% फ्ल्याट छुट पाउनुहुन्छ भनेर। त्यसकारण मलाई लाग्छ हाम्रो करको दायरामा आउने करदाताहरूमध्ये आधा आधीको सङ्ख्यामा चाहिँ असोजभित्रै तिर्नुहुन्छ र छुटको सुविधा उहाँहरूले इन्जोय गर्नुहुन्छ। अब र यसले के गर्छ भने ओहो नगरपालिकाको वडामा चाहिँ सधैँ भिडभाड, यस्तो किसिमको कर तिर्नको लागि जागरुक होइन, सरकार स्थानीय सरकारप्रतिको सकारात्मक सोच भन्ने कुराहरूले चाहिँ अरू करको दायरामा नआएकाहरूलाई पनि गचगचाउँछ।
जनउत्तरदायी, पारदर्शी र प्रभावकारी सेवा प्रवाह गर्ने उद्देश्यले स्थानीय कर, सेवा शुल्क तथा दस्तुर निर्धारणलाई वैज्ञानिक बनाउने एवं संकलनलाई सरल र व्यवस्थित गर्न काठमाडौँ महानगरपालिका लागि परेको छ। महानगरपालिकाले गरेको यस्तो प्रयासमा महानगरवासीहरूले पनि हातेमालो गर्दै आफ्नो कर तिर्नुपर्ने दायित्व समयमै पूरा गरेमा महानगरको विकासमा टेवा पुग्ने देखिन्छ।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका क्षेत्रभित्र निर्माण भएका भवनहरूको नक्सालाई डिजिटलाइजेसन गर्ने काममा काठमाडौँ महानगरपालिका क्रियाशील भएर लागिरहेको छ। काठमाडौँ महानगरपालिकाको मिसिल शाखा मार्फत यो काम भइरहेको छ। के अवस्थामा छ मिसिल शाखाको अवस्था, यसैसँग सन्दर्भित यो सामग्री।
काठमाडौँ महानगरपालिकाको कानुन महाशाखा अन्तर्गत मिसिल शाखाको कामलाई डिजिटाइजेसन प्रक्रियामा लगेको करिब 3 वर्ष पुगिसकेको छ। लेस पेपर गभर्नेन्सको अवधारणालाई अघि सार्दै विक्रम सम्वत 2073 जेठ 31 गतेबाट महानगरले पुराना तथा अहिलेसम्मका घर नक्सा सम्बन्धी विवरणलाई कम्प्युटरमै राख्ने कामको सुरुवात गरिएको थियो।
काठमाडौँ महानगरपालिकाको 32 वटै वडाहरूमा घर बनाउनु अघि स्वीकृत गरिएका सम्पूर्ण नक्साहरूको विवरण मिसिल शाखामा राखिन्छ। पुराना कागजलाई कम्प्युटरमा राखिसकेपछि सम्बन्धित व्यक्तिले चाहेको समयमा नाम, ठेगाना, दर्ता नम्बर वा वडा नम्बरबाट आफूलाई आवश्यक पर्ने कागजात सजिलै पाउन सक्छन्। पहिलेको तुलनामा मिसिल शाखामा फाइलहरू खोजिरहनु पर्ने झन्झट नभएको निमित्त शाखा अधिकृत तेज प्रसाद बडालको भनाइ छ।
र पहिले चाहिँ यो यहाँ फाइल भेट्नलाई साह्रै कठिन थियो। जब हामीले यहाँ चाहिँ 2073 साल जेठबाट यो सम्पूर्ण नक्साहरूलाई डिजिटाइज गर्ने एउटा प्रोजेक्ट यहाँ ल्यान्ड भयो र त्यो प्रोजेक्टले करिब 3 वर्ष लगाएर यहाँका भएका सम्पूर्ण नक्साहरूलाई डिजिटाइज गर्ने काम गर्यो र भर्खरै 75 साल फागुनमा नै उसले भर्खर त्यो प्रोजेक्ट लन्च गरेर हाम्रो महानगरको IT शाखालाई हस्तान्तरण गरेको। हस्तान्तरण गरिसकेपछि हामीले जति पनि फाइल त्यो केएमसी नम्बर इक्जाम्पल एउटा फाइल म हजुरलाई देखाउन सक्छु। जस्तो मानौँ यो फाइल छ, यसमा चाहिँ हामीले केएमसी 107726 नम्बर भन्ने यहाँ छ। यो हामीले कम्प्युटरबाट हेरेर अनि यो फाइल कहाँ राखेको छ क्याटलग अनुसार, त्यो अनुसार हाम्रो यहाँ रहेका कार्यालय सहयोगी साथीहरूले खोजेर चाहिँ सेवाग्राहीलाई अथवा जनतालाई आएको खण्डमा त्यो फाइल दिने काम गरिन्छ। त्यसको रेकर्ड हाम्रो यहाँ अगाडि हाम्रो रेकर्ड डाटामै मेन्टेन गरेर हामीले पठाउने काम गरिरहेका छौँ। र जहाँसम्म लाग्छ मलाई यो शाखामा अत्यन्त चुस्त दुरुस्त छिटो छरितो सेवा हामीले प्रवाह गरिरहेका छौँ।
केही वर्ष अघिसम्म पनि मिसिल शाखामा परम्परागत तरिकाबाट काम हुने गर्दथ्यो। कुनै पनि कागजात खोज्न 2 देखि 3 दिन लाग्ने यस शाखामा डिजिटाइजेसन प्रणाली अपनाएपछि अहिले 2-3 घण्टामै फाइलहरू पाइने र काम गर्न पनि पहिलेको भन्दा सहज भएको सेवाग्राहीहरूको भनाइ छ।
अहिले चाहिँ म मेरो एउटा घरको नामसारी, नक्सा नामसारीको सिलसिलामा आएको हो र नक्सा नामसारीमा आउँदाखेरि यहाँ चाहिँ अहिले पहिला त फाइलहरू खोज्न गाह्रो हुन्थ्यो, आज छोडेर भोलि दिन आउनुपर्ने परिस्थिति थियो। अब अहिले चाहिँ हामीले आएको 1 घन्टा 1.5 घन्टामा फाइल तुरुन्तै पाइन्छ पनि र काम गर्दा गर्दै आएको दिन काम गरेर जान सक्ने वातावरण छ। सुविधा चाहिँ त्यतिसम्म छ, काम टुङ्ग्याएर हिँड्न सकिन्छ।
खै मलाई त समस्या त देखेन। अब योभन्दा अगाडि 3 वर्ष 4 वर्ष अगाडि आउँदाखेरि चाहिँ मैले यहाँ फाइल खोज्न मलाई नै धेरै मुस्किल भएको थियो, धेरै डङ्गुर डङ्गुर राखिरहेको थियो। अहिले चाहिँ म अहिले आउँदाखेरि चाहिँ मेरो फाइल ठ्याक्क खोजिकन पाइयो होइन। अनि काम प्रोसेसमा छ हौ, अहिले अब काम मेरो चाहिँ अब रोकिएको छैन, काम भइरहेछ जस्तो लाग्छ मलाई।
काम चाहिँ म खासमा आज प्रतिलिपि खडा गर्नको लागि आएको। अहिलेसम्मको वातावरणमा चाहिँ तपाईँको सबै कामहरू सहज रूपमा भइरहेछन् होइन। हामी जस्तो सेवाग्राहीले तपाईँको दुःख दिने नियतको चाहिँ कर्मचारीहरू छैनन् होइन, सहयोगको भावनाको हुनुहुन्छ। जस्तै तपाईँको आज प्याक छ भने अब मानौँ न अब भोलिको लागि पर्सिको लागि डेट दिएर उहाँ तपाईँ अब जस्तै म कतिजना पछाडि परेँ होइन, नम्बर सिस्टममा काम गरिदिनुहुन्छ उहाँहरूले। अहिलेसम्म सहज छ, राम्रो छ।
महानगरपालिकाको 11वटा विभाग मध्ये सहरी सुव्यवस्था विभाग अन्तर्गतको कानून महाशाखाभित्र मिसिल शाखा पर्दछ। हाल यो शाखामा निमित्त शाखा अधिकृत, खरिदार र 3 कार्यालय सहयोगी गरेर 5 जना मात्र कर्मचारी कार्यरत छन्। सेवाग्राहीहरूलाई सहज रूपमा सेवा प्रवाह गरे पनि काम गर्ने वातावरण राम्रो नभएको कर्मचारीहरूले गुनासो गरेका छन्। मिसिल शाखा रहेको टेकु स्थित कार्यालय 2072 सालमा गएको विनाशकारी भूकम्पले क्षतिग्रस्त बनाएको भए पनि विकल्प नहुँदा सोही 4.5 तल्ला भवनबाट सेवाग्राहीहरूलाई महानगरले सेवा प्रवाह गरिरहेको छ। कार्यालय भवनको दक्षिणतर्फ घाट र पश्चिमतर्फ महानगर क्षेत्रभित्रबाट संकलित फोहोर सिसडोल ल्यान्डफिल साइट लैजानुभन्दा अगाडि थुपार्ने स्थान अर्थात् ट्रान्सफर स्टेसन रहेको छ। त्यस ठाउँबाट आएको दुर्गन्ध, कार्यालयभित्रको गुम्सिएको फाइलहरूको गन्ध र फाइल निकाल्दा आएको धुलोले कर्मचारीहरूको स्वास्थ्यमा समेत समस्या देखा पर्ने गरेको बडालको भनाइ छ।
हाम्रो शाखामा मेन पावर अत्यन्त कम छ। अहिले कार्यालय सहयोगी 3 जना हुनुहुन्छ हाम्रो यहाँ फाइल खोज्ने, र एकजना उहाँ फाटवाला हुनुहुन्छ जो अहिले तपाईँ अगाडि काम गरिरहनु भएको छ, र एकजना म छु, मलाई निमित्त शाखा प्रमुख दिइएको छ। र ठाउँ तपाईँले बुझिहाल्नुभयो, यो अत्यन्त डम्पिङ साइट हो।
काठमाडौँभरिका सम्पूर्ण फोहोरहरू थुपाइने ठाउँ यहाँ अगाडि तपाईँले देख्नु भएको छ। यहाँको दुर्गन्धले यहाँ हामीलाई बस्न सक्न अत्यन्त असहज छ, असहज वातावरण छ। हामी यहाँ पब्लिकलाई सेवा दिन अत्यन्त हामीलाई गाह्रो भइरहेको छ। किन भन्दा यहाँको यो फोहोर प्रदूषणले गर्दा हामी आफैमा बेला बेला हामी बिमारी पनि पर्ने गरेका छौँ। त्यो कुरासँग हाम्रो अफिसलाई पटक पटक मैले जानकारी गराउँदा पनि यो शाखा सार्नुपर्छ, यो शाखा यहाँबाट हटाइयोस् भनेर मैले लिखितै पनि पठाएको छु, तर त्यसको कुनै अहिलेसम्म सुनवाई भएको छैन।
ट्रान्सफर स्टेशन तथा घाटबाट आउने दुर्गन्ध र फाइलहरूबाट निस्कने धुलोहरूका कारण कर्मचारीहरू निकै कष्टका साथ दैनिक कार्य गरिरहेको देख्न सकिन्छ। सेवाग्राहीहरूको बढ्दो चापका कारण हाल विद्यमान कर्मचारीहरूको संख्याले सेवा प्रवाह गर्न निकै गाह्रो भएको मिसिल शाखामा कार्यरत कर्मचारीको गुनासो छ।
5 जना स्टाफले लगभग यहाँ चाहिने 15-16 जना चाहिने ठाउँमा 5 जना स्टाफले हामीले काम गरेर दिन रात बरु अफिस टाइमभन्दा अगाडि पनि बिहान 8 बजेदेखि आएर हुन्छ कि बेलुका 6 बजे 7 बजीसम्म बसेर हुन्छ कि हामीले त्यो काम गरेर हामीले पठाइदियौँ, कसैको पनि उ गर्नु पर्छ। तर कम्प्युटरमा फाइल राख्न त राखियो नि त, राखिसकेपछि सरहरूले अब फाइल नचाहिने जस्तो अवस्थामा भन्ने कुरो गर्नुभयो। फाइल लथालिङ्ग छ देखिहाल्नुभयो, भित्र राख्नुपर्ने चिजलाई बाहिर राखेका छौँ, हामीले ठाउँ चाहियो सर, यो फाइल मिलाउन पर्यो भन्दाखेरि पनि अहिलेसम्म कोठाहरू हामीलाई अफिसले दिन सकेन। अब ती फाइल त हामीले खोजेर पठाउनु पर्यो, फाइल लथालिङ्गै छ कम्प्युटरमा राखे पनि। अब ती फाइललाई व्यवस्थित म त अहिले पनि केही भन्दिनँ, कोठा भयो भने हाम्रो फाइल हामीले मिलाएर राख्छौँ स्टाफहरूले, स्टाफ पनि यहाँ थोरै छौँ क्या हामी।
2073 सालको जेठ 31 गतेबाट 2075 सालको फागुन मसान्तसम्म 1,37,000 फाइलहरू र विभिन्न कारणहरूले मुद्दा परेको 3872वटा फाइलहरू पनि शाखाले डिजिटाइजेसन गरिसकेको छ। तर स्क्यान गरिसकेका ती फाइलहरू राख्न पर्याप्त कोठा नभएको निमित्त शाखा अधिकृत तेज प्रसाद बडालको भनाइ छ।
र हामी कहाँ 1,37,000 फाइल डिजिटाइज स्क्यान भएका छन् र मुद्दा परेका फाइलहरू 3872वटा फाइल मुद्दा परेका फाइलहरू स्क्यान भएका छन्। त्यो फाइल अहिले हाम्रै शाखामा हामीले भर्खर तपाईँले सम्पूर्ण कोठा हेर्नुभयो, तिनै कोठामा हामीले राखेका छौँ त्यो फाइलहरू। र हामीलाई अझै पनि कोठा अपर्याप्त छ। यहाँ पानी पर्दाखेरि पानी छिर्ने समस्या र कोठाहरू गुम्म खुला नभएको अवस्थाले गर्दाखेरि फाइलहरू कुहिने सड्ने समस्या देखिएको छ र त्यसलाई हाम्रो महानगर व्यवस्थापनले हेर्नुपर्ने हो र त्यो हेर्न सकिरहेको अवस्था छैन।
मिसिल शाखामा फाइल व्यवस्थित गर्न हावा पस्ने कोठाहरूको साथै बिजुली बत्ती जस्तो सामान्य पूर्वाधारको पनि अभाव छ। डिजिटाइजेसन प्रक्रियामा कामको सुरुवात गरिसके पनि अझै फाइलबाट नै नियमित काम गर्नुपर्ने कर्मचारीहरूको बाध्यता रहेको छ। फाइलबाट नै काम गर्नुपर्ने अवस्थालाई हटाई अनलाइन प्रणाली मार्फत काम गर्न सक्ने हो भने सेवाग्राहीहरूलाई अझ सहज रूपमा सेवा प्रवाह गर्न सकिन्छ। मिसिल शाखामा हुने कामहरू डिजिटाइजेसन प्रक्रियामा सुरु गरे पनि फाइलहरू पटक पटक झिक्ने र राख्नुपर्ने झन्झट अझै पनि छ। पेपरलेस काम गर्न यो प्रक्रिया अगाडि बढाइए पनि विविध समस्या र चुनौतीका कारण त्यसलाई निरन्तरता दिन सकेको देखिँदैन।
दर्शकबिन, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।